नमस्ते, शुभ दिन। कथायात्रा नेपालमा स्वागत छ। सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हजुरको माझमा धवलागिरी बहुमुखी क्याम्पस बागलुङको क्याम्पस प्रमुखको सामान्य परिचय तपसिलमा प्रस्तुत गरिएको छ। क्याम्पस प्रमुख तथा डाक्टर सुदर्शन सिलवाल। विस्तृत परिचय। डाक्टर सुदर्शन सिलवाल पीएचडी नेपालका एक प्रतिष्ठित अर्थशास्त्री, शिक्षाविद, अनुसन्धानकर्ता तथा शैक्षिक प्रशासकका रूपमा परिचित व्यक्तित्व हुन्। उहाँले लामो समयदेखि नेपालको उच्च शिक्षा क्षेत्रमा शिक्षण, अनुसन्धान, नीति विश्लेषण तथा स्थानीय आर्थिक विकासका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। विशेष गरी अर्थशास्त्र, स्थानीय सरकारको वित्तीय व्यवस्थापन, माइक्रोफाइनान्स, राजस्व परिचालन र क्षेत्रीय आर्थिक विकासका विषयमा उहाँका अनुसन्धान र प्रकाशनहरू उल्लेखनीय मानिन्छन्। उहाँ हाल बागलुङस्थित धवलागिरी बहुमुखी क्याम्पसमा सहप्राध्यापकका रूपमा कार्यरत हुनुका साथै क्याम्पस प्रमुखको जिम्मेवारी पनि सम्हाल्दै आउनुभएको छ। उहाँको नेतृत्वमा क्याम्पसमा शैक्षिक गुणस्तर अभिवृद्धि, अनुसन्धानको प्रवर्धन तथा प्रशासनिक व्यवस्थापनलाई सुदृढ बनाउने कार्यहरू सञ्चालन भइरहेका छन्। डाक्टर सिलवालको जन्म सन् 1970 अगस्त 30मा भएको हो। उहाँका पिता छत्रराज सिलवाल र माता दुर्गा कुमारी सिलवाल हुनुहुन्छ। उहाँ विवाहित हुनुहुन्छ र उहाँका दुई सन्तान छन्। उहाँको स्थायी ठेगाना चितवनको रत्ननगर नगरपालिका 13 बैरिया टाँडी तथा बागलुङ नगरपालिका 3 मूलपानी रहेको छ। पारिवारिक तथा सामाजिक परिवेशले उहाँलाई अध्ययन, अनुसन्धान र सामाजिक सेवातर्फ प्रेरित गरेको देखिन्छ। शैक्षिक दृष्टिले डाक्टर सिलवालले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा उच्च शिक्षा हासिल गर्नुभएको हो। उहाँले सन् 2012मा त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा विद्यावारिधि पीएचडी उपाधि प्राप्त गर्नुभएको थियो। उहाँको शोध शीर्षक Municipal Finance in Nepal, a Study of Western Development Region रहेको छ, जसमा नेपालका स्थानीय तहहरूको वित्तीय संरचना, आयस्रोत र व्यवस्थापनका विषयमा अध्ययन गरिएको छ। यसअघि उहाँले सन् 1998मा त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर एमए अध्ययन पूरा गर्नुभएको थियो। सन् 1994मा महेन्द्र बहुमुखी क्याम्पस बागलुङबाट अर्थशास्त्र र राजनीतिशास्त्र विषयमा स्नातक गरेका उहाँले सन् 1996मा सप्तगण्डकी क्याम्पस चितवनबाट बीएड पनि पूरा गर्नुभएको थियो। त्यसैगरी उहाँले आइए तह बागलुङबाट सन् 1991मा र एसएलसी तह पास भीमसेन माध्यमिक विद्यालय बागलुङबाट सन् 1988मा उत्तीर्ण गर्नुभएको हो। शिक्षण सेवाको क्षेत्रमा डाक्टर सिलवालको अनुभव निकै लामो र समृद्ध रहेको छ। उहाँले करिब 25 वर्षभन्दा बढी समयदेखि उच्च शिक्षामा अध्यापन गर्दै आउनुभएको छ। उहाँले सन् 1998देखि महेन्द्र तथा धवलागिरी बहुमुखी क्याम्पसमा टिचिङ असिस्टेन्टका रूपमा शिक्षण कार्य सुरु गर्नुभएको थियो। त्यसपछि सन् 2004देखि 2013सम्म उहाँ लेक्चररका रूपमा महेन्द्र तथा धवलागिरी बहुमुखी क्याम्पसमा कार्यरत रहनुभयो। सन् 2013देखि हालसम्म उहाँ धवलागिरी बहुमुखी क्याम्पसमा सहप्राध्यापकका रूपमा कार्यरत हुनुका साथै क्याम्पस प्रमुखको जिम्मेवारी पनि सम्हाल्दै आउनुभएको छ। उहाँको नेतृत्वले क्याम्पसमा अनुसन्धान, शिक्षण र प्रशासनिक व्यवस्थापनलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने प्रयास गरिएको देखिन्छ। शैक्षिक सेवासँगै डाक्टर सिलवालले विभिन्न सरकारी तथा विकास संस्थाहरूमा विशेषज्ञका रूपमा पनि काम गर्नुभएको छ। उहाँ हाल गण्डकी प्रदेश नीति तथा योजना आयोग पोखरामा विशेषज्ञ सदस्यका रूपमा कार्यरत हुनुहुन्छ। त्यसअघि उहाँ बागलुङ नगरपालिकामा सन् 2010देखि 2022सम्म वित्तीय विशेषज्ञका रूपमा कार्यरत रहनुभयो।
त्यस्तै धौलागिरी सामुदायिक स्रोत विकास केन्द्र DCRDC बागलुङमा माइक्रोफाइनान्स विशेषज्ञ तथा फिल्ड कोअर्डिनेटरका रूपमा पनि उहाँले काम गर्नुभएको थियो। प्रारम्भिक चरणमा उहाँले हुलाक सेवा विभाग, सुन्धारा, काठमाडौँमा नायब सुब्बा स्थायी पदमा लोकसेवा आयोग समेत पास गरेर काम गर्नुभएको थियो। अन्तर्राष्ट्रिय स्तरमा पनि डाक्टर सिलवालले विभिन्न तालिम, गोष्ठी तथा अध्ययन भ्रमणमा सहभागी भई आफ्नो अनुभव र ज्ञान विस्तार गर्नुभएको छ। उहाँले संयुक्त अरब अमिरात UAE को दुबई, टर्कीको इस्तानबुल जस्ता स्थानहरूमा माइक्रोफाइनान्स, इस्लामिक ब्याङ्किङ तथा आर्थिक व्यवस्थापन सम्बन्धी तालिम तथा कार्यशालामा भाग लिनुभएको छ। त्यसैगरी श्रीलङ्का, बङ्गलादेश, भारत, सिङ्गापुर, मलेसिया र थाइल्याण्ड जस्ता देशहरूमा पनि आर्थिक तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। डाक्टर सिलवालले शिक्षा र अनुसन्धान क्षेत्रमा योगदान पुर्याएको मान्यता स्वरूप विभिन्न पुरस्कार तथा सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाल सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित नेपाल विद्याभूषण क सम्मान प्रदान गरिएको छ। त्यसैगरी विश्वविद्यालय अनुदान आयोगको SHEP कार्यक्रम अन्तर्गत PhD अध्ययनका लागि फेलोसिप प्राप्त गर्नुभएको थियो। सन् 2002मा उहाँलाई रत्न श्रेष्ठ पश्चिमाञ्चल पुरस्कार प्रदान गरिएको थियो। त्रिभुवन विश्वविद्यालयबाट दीर्घ सेवा पदक प्राप्त गर्नु पनि उहाँको अर्को महत्त्वपूर्ण सम्मान हो। लेखन तथा अनुसन्धानको क्षेत्रमा पनि डाक्टर सिलवाल अत्यन्त सक्रिय हुनुहुन्छ। उहाँले अर्थशास्त्र विषयमा धेरै पाठ्यपुस्तक तथा सन्दर्भ पुस्तकहरू लेख्नुभएको छ। Major Theory of Economic Development, Macro Economics, Business Economics, Teaching Practice Reference Book लगायतका पुस्तकहरू उहाँका महत्त्वपूर्ण कृतिहरू हुन्। त्यसैगरी The Economics of Nepal, Contemporary Development Economics, Principles of Economics र Macro Economics and Nepalese Economy जस्ता पुस्तकहरू पनि प्रकाशित भएका छन्। यी पुस्तकहरू उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरूका लागि उपयोगी मानिन्छन्। यस अतिरिक्त उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा धेरै अनुसन्धानात्मक लेखहरू प्रकाशित गर्नुभएको छ। माइक्रोफाइनान्सको सामाजिक तथा आर्थिक प्रभाव, संघीय व्यवस्थामा वित्तीय विकेन्द्रीकरण, स्थानीय तहको राजस्व परिचालन, सेयर बजारको आर्थिक प्रभाव, पर्यटन विकासका सम्भावना तथा स्थानीय वित्तीय पारदर्शिता जस्ता विषयहरूमा उहाँका अनुसन्धानहरू केन्द्रित रहेका छन्। उहाँका लेखहरूले स्थानीय सरकारको वित्तीय व्यवस्थापन र आर्थिक विकास सम्बन्धी बहसलाई महत्त्वपूर्ण आधार प्रदान गरेका छन्। डाक्टर सिलवालले स्नातकोत्तर तहका विद्यार्थीहरूको अनुसन्धान कार्य निर्देशन गर्ने काम पनि गर्नुभएको छ। उहाँको मार्गदर्शनमा ब्याङ्किङ क्षेत्रको वित्तीय प्रदर्शन, माइक्रोफाइनान्सको प्रभाव, महिलाको सशक्तिकरण, ब्याङ्कहरूको लाभप्रदता र सेयर मूल्यमा लाभांश नीतिको प्रभाव जस्ता विषयहरूमा विभिन्न शोध कार्य सम्पन्न भएका छन्। समग्रमा हेर्दा डाक्टर सुदर्शन सिलवाल नेपालको उच्च शिक्षा क्षेत्रका एक सक्रिय र प्रभावशाली व्यक्तित्व हुन्। शिक्षण, अनुसन्धान, पुस्तक लेखन, नीति विश्लेषण तथा स्थानीय आर्थिक विकासका क्षेत्रमा उहाँले गरेको योगदान महत्त्वपूर्ण मानिन्छ। लामो शिक्षण अनुभव, अनेक अनुसन्धान र प्रकाशन, अन्तर्राष्ट्रिय अनुभव र शैक्षिक नेतृत्वका कारण उहाँ नेपालको अर्थशास्त्र अध्ययन र अनुसन्धान क्षेत्रमा एक प्रतिष्ठित व्यक्तित्वका रूपमा स्थापित हुनुभएको छ। अन्तसम्म धैर्यपूर्वक सुनिदिनुभएकोमा धन्यवाद प्रदान गर्दछु।